थिजिले कार्यक्रम पाइला पाइलामा यहाँलाई स्वागत छ। आज म चिभरचि र थिजेनको कथा यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। कार्यक्रम पाइला पाइलामा। साना चराहरूमध्ये एक अनौठो र चाखलाग्दो चराको नाम चिभरचि हो। यसको तौल 100 ग्राम भन्दा कम हुन्छ, तर स्वर अत्यन्तै तीखो र सुरिलो छ। चिभरको अर्थ हुन्छ उचाल्ने र चिको अर्थ उडाउने। यसको कथा मात्र रोचक नभएर हाम्रो सांस्कृतिक र वातावरणीय चेतनाको प्रतीक पनि हो। आजभन्दा लगभग 7000 वर्षअघि तिब्बतको थिन्चु क्षेत्रमा सितान नामक युवक घना जंगलमा बस्दै आएका थिए। उसले जंगलका सबै प्राणीप्रति माया र ममता देखाउँथ्यो, तर त्यही जंगलमा थिजेन नामक राक्षस पनि बस्थ्यो। थिजेन आफ्नो शक्ति प्रयोग गरी अन्य प्राणीहरूलाई मार्थ्यो। सितानले थिजेनलाई बेला बेलामा चेतावनी दिँदै जंगलका प्राणीहरूको रक्षा गर्थ्यो। थिजेनको लागि पनि सितान ठूलो बाधा थियो। थिजेनले छलकपटको योजना बनायो। उसले सितानलाई भन्छ, यो जंगलको मालिक तिमी र म मात्रै हो। आऊ हामी मित्रता कायम गरौँ र सबै प्राणीको रक्षा गरौँ। सितानले खुसीका साथ प्रस्ताव स्वीकार्यो। थिजेनले भने, हामी दुवै अब फलफुल र कन्दमूल मात्रै खानेछौँ, तर म त मासु खाइरहँदा तिमीले मलाई सिकाउनुपर्छ। थिजेनले सितानलाई सुलेट फल दियो। फल खाएपछि सितान अचानक सानो चराको रूपमा परिणत भयो। थिजेन अत्यन्तै खुसी भयो र जंगल गर्जने गरी हाँस्यो। सितान दुखी भयो र भन्छ, थिजेन, तिमीले मलाई छलकपट गर्यौ, तर मित्रता कायम गर्न यो आवश्यक थियो। त्यसपछि थिजेनले सितानलाई मार्गदर्शन गर्यो, यदि तिमी आफ्नो मानव रूपमा फर्किन चाहन्छौ भने कुखुरा भाले बास्नु अघि पूर्वतिरको खोला कटाएर ठूलो ढुङ्गा अर्थात् चिभरचि गरेर लैजानुपर्छ। ढुङ्गामाथि रहेको खाचिन जडीबुटी खान सक्यो भने म पनि मानव जस्तै शक्तिहीन हुनेछु। सितानले ढुङ्गा उठायो र डन्डरे खोलामा लैजान लाग्दा कुखुरा भाले बास्ने समय आएको कारण ढुङ्गा त्यही नै रोकियो। सानो चराले उठेर उड्यो, तर ढुङ्गाले सितानको चित्त कुल्च्यो। त्यसपछि सितानको स्वर र दुःखको प्रतीक स्वरूप त्यो सानो चराले चिभरचि चिभरचि गर्दै जंगलमा करायो। यही कारणले यो चराको नाम चिभरचि राखियो। आज पनि गोर्खा जिल्ला आरुघाट गाउँपालिका वडा नम्बर 3 स्वरा गाउँको सिस्नेरी वनको ठुलो लस्यमा चिभर्चीले उचालेको ढुङ्गा देख्न सकिन्छ। यो कथा केवल मनोरञ्जन मात्र होइन, प्राचीन मानवीय मूल्य, मित्रता र प्राकृतिक संरक्षणको सन्देश पनि दिन्छ। साना जीव जनावरको महत्त्व, जङ्गलको संरक्षण र छलकपटको नतिजा सबैलाई चेतनापूर्ण ढङ्गले सिकाउँछ।